सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सेती अञ्चल र महाकाली अञ्चल अस्पतालको स्तरोन्नति गर्ने सुदूरपश्चिम प्रदेश सरकारको तयारी। सेती अस्पताललाई यसै वर्ष 500 शैय्यामा स्तर वृद्धि गर्ने दावी। आवश्यकता पहिचानको सर्वे भने हुन सकेन। आर्थिक वर्ष सकिन 1.5 महिना बाँकी रहेका बेला सुदूरपश्चिमका प्रादेशिक गौरवका सड़क योजनाहरूको निर्माण कार्य अलपत्र। आर्थिक वर्षको अन्तमा आएर उपभोक्ता समिति मार्फत सड़क मर्मत गर्ने तयारी। कैलालीका स्थानीय तहहरूमा दैनिक भ्रमण भत्ता तथा अवलोकन भ्रमणमा मात्रै करोडौं खर्च। वर्षभरिका लागि विनियोजित बजेट 10 महिनामै सकियो। अवलोकन भ्रमणको उपलब्धि भने शून्य जस्तै। र प्रदेशको अस्थायी राजधानीमै खानेपानीको समस्याबाट छुटकारा पाउने योजना ल्याउन उपमहानगरलाई धनगढ़ीवासीको माग। टोलटोलका स्तरका सड़कलाई समेत कालोपत्र गर्न पर्ने सुझाव।
हाम्रो मान हाम्रो शान सिमेन्ट सगरमाथा, हाम्रो मान हाम्रो शान सिमेन्ट सगरमाथा, हाम्रो गौरव अभिमान सगरमाथा, सगरमाथा। निर्माण बलियो र सोलिड हुनेछ, संरचनाले उचाइ छुनेछ, जुनी जुनीलाई सगरमाथा नेपाली सिमेन्ट।
नेपालको पहिलो जलवायु अनुकूल सगरमाथा सिमेन्टको साथ अब नेपाली निर्माण बन्नेछ सगरमाथा जस्तै विशाल, अडिग र उच्च। आयात प्रतिस्थापनको अभियान, राष्ट्रिय गौरवको पहिचान, आईएसओ सर्टिफाइड र एनएसमार्क प्राप्त सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
आहा, कस्तो चिटिक्क परेका झ्यालढोका, अनि घरभित्रको सजावट पनि उस्तै, पेन्टिङ पनि सँगसँगै गर्नु भएको रहेछ। होइन, यति धेरै गर्न कति छिटो भ्याउनु भयो नि? अनि सामानहरू कहाँबाट ल्याउनु भयो?
ए, यसको लागि त श्री ओम सप्लायर छँदैछ नि उत्तर बेनी चोकमा। त्यहाँ त सिसा, प्लाई, रेडिमेड ढोका, चिटकनी, हत्ता, किला काँटी तथा किचन फिटिङको सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाइन्छन्।
ए हो र, मेरो पनि घर सजावटका सामग्री ल्याउनु छ, म पनि उतै जान्थे। नम्बर चाहिँ कति होला भन्नु न।
ल, नम्बर चाहिँ सबैले सुन्नुहोस्, 9868865824 र 9815630909। प्रोप्राइटर सुरेन्द्र खडायत। सम्पर्क श्री ओम सप्लायर्स, उत्तर बेनी चोक, कैलाली मोडेल स्कुल नजिक।
साथै हाम्रो यहाँ सिसा, शिखर ब्रान्डका प्लाई र रेडिमेड ढोकाहरू, चिटकनी, हत्ता, किलाकाँटी तथा किचन फिटिङका सम्पूर्ण सामानहरू पाइन्छन्।
एकपटक सेवाको मौका अवश्य दिनुहोला।
दिनेश खबर अब विस्तारमा। सेती अञ्चल अस्पताल र महाकाली अञ्चल अस्पतालको स्तरोन्नति गर्ने सुदूरपश्चिम प्रदेश सरकारले तयारी थालेको छ। त्यसका लागि दुवै अस्पतालहरूले आफ्नो योजना समेत बनाइसकेको प्रदेश सरकारले दावी गरेको छ। संघीय सरकारले 36 वर्षसम्म विभिन्न बहाना बनाउँदै स्तरोन्नति नगरेको अस्पतालको अब प्रदेश तहबाटै स्तरोन्नति गरी सुदूरपश्चिमको स्वास्थ्य सेवा सुधार गर्ने दावी समेत गरिएको छ। प्रदेशको सामाजिक विकास मन्त्रालयले यसै वर्षभित्र अस्पतालको स्तरोन्नति गर्ने तयारी भइरहेको बताए पनि स्तरोन्नतिका लागि आवश्यक आवश्यकता पहिचान अर्थात ओएनएम सर्वे भने अहिलेसम्म हुन सकेको छैन। सुनौ सहकर्मी नवराज पनेरुको रिपोर्ट।
सेती र महाकाली अञ्चल अस्पताललाई स्तरोन्नति गराउने पटक पटक दावी गरेका नेताहरू पन्छिएपछि अब प्रदेश सरकारले पनि सोही आश्वासन देखाउन थालेको हो। महाकाली र सेती अञ्चल अस्पताल प्रदेश सरकारको मातहतमा आएपछि अहिले दुवै अस्पतालहरूले सुधारका योजनाहरू बनाएर प्रदेश सरकारलाई बुझाएका छन्। अस्पतालले योजना बुझाएसँगै सेती अञ्चल अस्पताललाई 500 शैय्यामा स्तरोन्नति गर्ने छलफल पनि सुरु भएको छ। सेती अञ्चल अस्पतालका मेसु डाक्टर हेमराज पाण्डे।
यसो गर्नुपर्छ भन्ने केही प्लानिङहरू गरेर यसो मन्त्रालयमा अब ठाउँमा चाहिँ यो गर्दा ठिक हुन्छ भन्ने खालको केही सुधारको योजना जस्तो खालको प्रस्ताव चाहिँ गरेको थियो भनेको थियो। 500 बेडको बनाउने कि भन्ने खालको के अलिकति वर्कअप जस्तो भयो होला। अलग्गै त्यसो ओएनएम सर्वे त्यस्तो चाहिँ भएको छैन। तर अब यसलाई अपग्रेड गर्नुपर्छ भन्ने खालको कन्सेप्ट आएर अलिकति त्यो अध्ययन सध्ययन गर्नको लागि अलिकति माथिबाट कार्यक्रम आएको छ।
महाकाली अञ्चल अस्पतालमा पनि शैय्या बढाउने गरी तयारी भइरहेको प्रदेश सरकारको दावी छ। अहिले सेती अञ्चल अस्पताललाई 500 शैय्याका लागि आवश्यक उपकरण खरिद गर्न प्रदेश सरकारले बजेट पनि उपलब्ध गराएको दावी गरेको छ। प्रदेशको सामाजिक विकास मन्त्रालयका सचिव गोगन हमाल।
उहाँहरूले मास्टर प्लान बनाउनु भएको छ, त्यो अनुसार सुधारका कामहरू अगाडि बढिरहेछन्। अहिले चाहिँ सेती अञ्चल अस्पताललाई मात्रै करिब करिब 20 करोड पैसा दिएको छ। अहिले सुधार गर्ने भनेर अगाडि बढाएका छन्। महाकालीलाई पनि त्यस्तै पाइरहेछ। अनि अर्को कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग सेती र महाकालीलाई चाहिँ दुईटालाई टाइअप गरेर चाहिँ एमडी कार्यक्रम, एमबीबीएस भन्दा माथिल्लो लेभलको हुन्छ एमडी, त्यो कार्यक्रम यहाँ सञ्चालन गर्ने भनेर अगाडि बढिरहेछौँ। त्यसले गर्दाखेरि पनि यहाँ एउटा एजुकेसनल हबको रूपमा पनि डेभलप होला।
36 वर्षदेखि अस्पतालको स्तरोन्नति नभएकै कारण सेवालाई प्रभावकारी बनाउन नसकिएको सेती अञ्चल अस्पतालको प्रशासनले बताउँदै आएको छ। विक्रम सम्वत 1997 सालमा जिल्ला अस्पतालका रूपमा स्थापना भएको सेती अस्पताल विक्रम सम्वत 2040 सालमा स्तरोन्नति भएर अञ्चल बनेको थियो। अहिले पनि 2040 सालकै दरबन्दीमा अस्पताल सञ्चालन भइरहेको छ। सेती अञ्चल अस्पतालमा 50 शैय्या नेपाल सरकारले स्वीकृति दिएको छ भने थप 75 शैय्या अस्पताल आफैले सञ्चालन गरेको छ। चलाउने अनुमति 125 शैय्या भए पनि बिरामीको चाप निकै बढी हुँदा 250 शैय्या अस्पतालमा सञ्चालनमा रहेको छ। तर पनि अस्पतालमा बिरामीले उपचार पाउने मुस्किल हुने गरेको छ। सोही समस्यालाई मध्यनजर गर्दै प्रदेश सरकारले सुधारका योजना बनाइरहेको बताउँदै फेरि सचिव हमाल।
सेतीलाई योचोटि हामीले अक्सिजन प्लान्टको दिँदैछौँ, महाकालीलाई यो वर्षको आउने बजेटमा हाल्दैछौँ अनि आवश्यक जनशक्ति पनि राख्छौँ भनेर सब भनेको छ। मलाई लाग्छ 6 महिनापछि देखिने गरी रिजल्ट आउँछ। स्ट्राटेजिक तरिकाले अगाडि बढिरहेछ हामी। र अन्य चाहिँ जनशक्ति व्यवस्थापनको लागि चाहिँ अहिले स्वास्थ्य सेवा सुदृढीकरण कार्यक्रम सञ्चालन गर्ने भनेर र आवश्यक चाहिँ अन्य सुधार गर्ने भनेर हामी लागिरहेको। त्यसको स्तर वृद्धि हुन्छ, यो वर्ष चाहिँ स्तर वृद्धि हुन्छ।
3.5 दशकदेखि स्तरोन्नति नगरिँदा अस्पतालमा जनशक्ति, संरचना र शैय्याको अभाव छ। अस्पतालमा सुदूरपश्चिमका 9 जिल्लाका ग्रामीण क्षेत्रका स्वास्थ्य चौकी, जिल्ला अस्पतालहरू, महाकाली अञ्चल अस्पतालदेखि उपक्षेत्रीय अस्पताल डडेलधुराबाट पनि बिरामी रेफर भएर आउने गरेका छन्। स्थानीय तह, प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका बेला अस्पताललाई 300 र 500 शैय्यामा स्तरोन्नति गराउने विषयमा निकै चर्चा परिचर्चा भए पनि स्तरोन्नति भने हुन सकेको छैन। संघीय सरकारले गर्न नसकेको स्तरोन्नति प्रदेश सरकारले सक्ला त? प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीको भनाई यस्तो छ।
यसै पालि पनि यो असारभित्रै के के चाहिन्छन् उपकरणहरू किन्नुहोस्, रकम पठाएका छौँ। जे जे सकिन्छ, जे जे आवश्यकता छ त्यो सब खरिद गर्नुहोस्, नल त्यो बोरिङ हाल्नुहोस्, पानीको अभाव हुनु पनि हुनु भएन भनेर हामीले त्यो गरेर अगाडि बढाएका छौँ। अब डाक्टर साहब लाग्नु भएको छ, म पनि गएर हेर्छु कहिले काहीँ। खास त्यसलाई 500 सय बनाउने, क्रमिक रूपमा अपग्रेडिङ गर्दै लग्ने।
प्रदेशको सामाजिक विकास मन्त्रालयले अहिलेकै संरचना, शैय्या, जनशक्ति र उपकरणमा अस्पताललाई प्रादेशिक नामाकरण गर्ने निर्णय पनि गरेको थियो। तर उक्त निर्णय पनि अहिलेसम्म कार्यान्वयन भएको छैन। अब स्तरोन्नतिकै तयारी चले पनि अस्पतालको स्तरोन्नति हुनेमा भने प्रदेशवासी अहिले नै आशावादी देखिएका छैनन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरू, धनगढी।
अर्को प्रसंग, विकास बजेट खर्चको अनुपात न्यून रहेका बेला कैलालीका स्थानीय तहले दैनिक भ्रमण भत्ता र अवलोकन भ्रमणका लागि वर्षभरिका लागि विनियोजन गरेको बजेट 10 महिनामै सकेका छन्। जिल्लाका अधिकांश स्थानीय तहले वर्षभरिका लागि कर्मचारी तथा जनप्रतिनिधिको भ्रमण भत्ताको बजेट 10 महिनामै सकेका हुन्। जिल्लाको 13वटा स्थानीय तहले 10 महिनाको अवधिमा झण्डै 3 करोड़ दैनिक भ्रमण भत्ता र अवलोकन भ्रमणमा खर्च गरेका छन्। जनप्रतिनिधि तथा कर्मचारीहरू कुनै कार्यक्रममा सहभागीका लागि जाँदा पनि भ्रमण भत्ता लिने गरेका छन् भने अवलोकनका लागि पनि बजेट विनियोजन भएको हुन्छ। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
कैलालीका स्थानीय तहहरूले दैनिक भ्रमण भत्ता तथा अवलोकन भ्रमणमा मात्र करोडौं खर्च गरेका हुन्। गौरीगंगा नगरपालिकाले भ्रमण शीर्षकमा 15 लाख बजेट विनियोजन गरेकोमा 10 महिनामै 14,50,000 बजेट सकेर अब 50,000 मात्र बाँकी राखेको छ। कैलाली गाउँपालिकाले 10 लाख दैनिक भ्रमण भत्ता र 40 लाख अवलोकन भ्रमण शीर्षकमा विनियोजन गरेकोमा लगभग सबै बजेट सकाएको छ। जोशीपुर गाउँपालिकाले विभिन्न 3 शीर्षकमा भ्रमणका लागि बजेट विनियोजन गरेको छ। दैनिक भ्रमण शीर्षकमा 25 लाख, अवलोकन भ्रमणमा 8 लाख र 1,45,000 कृषि भ्रमण शीर्षकमा गाउँपालिकाले विनियोजन गरेको थियो। दैनिक भ्रमण शीर्षकको 25,000 मात्र बाँकी रहेको छ भने अन्य सबै बजेट सकिएको छ। गाउँपालिकाका लेखापाल भरत सापकोटा।
दैनिक भ्रमण मात्रै हो, त्यो अनुगमन उसको लागि चाहिँ अर्को बजेट छ, त्यसमा 8 लाख राखेको, खर्च भएको त्यो धेरै कम खर्च भएको छ। अनुगमन भुक्तानी गर्न बाँकी छ, अनुगमन भएको छ, बिल पेसा होइन। अवलोकन भन्नाले बाहिर गएर त्यस्तो भ्रमण छैन राखेको। कृषि भ्रमण थियो, 240को कृषि भ्रमण थियो, वडाले छुट्याएको, त्यो चाहिँ गरिसके। हजुर, त्यो भइसक्यो। त्यो अवलोकन भ्रमण भनेर राखेको छैन, बाहिर अरू जिल्ला जाने भनेर राखेको छैन। कार्यक्रम अनुगमन, यो योजनाहरू, तालिमहरू यस्तो यस्तोहरूको चालु भइरहेको हुन्छ नि, हो त्यो अनुगमन गर्ने भनेर 8 लाख हो। अनि कर्मचारी सरुवा, पदाधिकारीहरूको यसो कहिलेकाहीँ कार्यक्रम जाने, कहाँ बाहिर जानु पर्यो भने यस्तो यस्तोको लागि 25 लाख राखेको।
गोदावरी नगरपालिकाले 7 लाख अवलोकन भ्रमण शीर्षकमा विनियोजन गरेकोमा 7 लाख पूर्ण खर्च भएको छ। 6,84,000 अनुगमन भ्रमण शीर्षकमा विनियोजन गरेकोमा 1,48,000 खर्च भएको नगरपालिकाले जनाएको हो। गोदावरी नगरपालिकाका लेखा अधिकृत रामचन्द्र जोशी।
भ्रमणमा 7 लाख खर्च भएको छ होइन, बजेट पनि 7 लाख हो। अनि अनुगमनमा चाहिँ अनुगमन मूल्याङ्कन खर्चमा चाहिँ 6,48,000 बजेट भएकोमा 1,80,600 खर्च भएको छ।
सुदूरपश्चिम प्रदेशको एकमात्र उपमहानगरपालिका धनगढीले 50 लाख भ्रमण शीर्षकमा बजेट विनियोजन गरेको थियो। उपमहानगरपालिकाले भने झण्डै 34 लाख बढी रकम बाँकी राखेको छ। यता घोडाघोडी नगरपालिकाका मेयर ममता प्रसाद चौधरी सहितको टोली अहिले भ्रमणमा छ। 7 लाख अवलोकन भ्रमणमा पेस्की लिएर टोली भ्रमणमा निस्किएको हो। 20 लाख रकम दैनिक भ्रमण तथा अनुगमनका लागि नगरपालिकाले सकेको जनाएको छ। उता टिकापुर नगरपालिकाले 8,48,000 अवलोकन भ्रमण र 19 लाख बजेट दैनिक भ्रमण भत्ताका लागि सकेको छ। स्थानीय तहले भ्रमणका नाममा लाखौं बजेट सके पनि त्यसको उपलब्धि भने देखिएको छैन। भ्रमणका क्रममा सिकेका विषय अहिलेसम्म कुनै पनि स्थानीय तहले लागू गरेका छैनन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
साझा विवेकशील पार्टीको भ्रष्टाचार विरुद्ध साझा सुदूरपश्चिम यात्रा यही जेठ 1 गतेदेखि। साथमा राष्ट्रिय संयोजक रविन्द्र मिश्र, डाक्टर सूर्यराज आचार्य लगायत केन्द्रीय सदस्य तथा प्रदेश संयोजक। सहभागिताका लागि सम्पूर्ण विकास प्रेमी आम जनसमुदायमा हार्दिक आमन्त्रण गर्दछौं। साझा विवेकशील पार्टी, सुदूरपश्चिम प्रदेश कमिटी।
कार्यक्रमहरू जेठ 9 गते बिहिबार बिहान 10 बजेदेखि 12 बजेसम्म कोणसभा चैनपुर बजार, दिउँसो 2 बजे कोणसभा झोता। जेठ 10 गते शुक्रबार बिहान 9 बजेदेखि 11 बजेसम्म कोणसभा दिपायल, दिउँसो 12 बजेदेखि 2 बजेसम्म कोणसभा सिलगढी, साँझ 5 बजेदेखि 7 बजेसम्म कोणसभा साफे। जेठ 11 गते शनिबार बिहान 9 बजेदेखि 12 बजेसम्म कोणसभा मार्तडी, दिउँसो 5 बजेदेखि 7 बजेसम्म कोणसभा मंगलसेन र जेठ 12 गते आइतबार बिहान 9 बजेदेखि 11 बजेसम्म कोणसभा कमल बजार, दिउँसो 3 बजेदेखि 5 बजेसम्म कोणसभा विनायक।
बालिका हौँ हामी, हेर हाम्रो आफ्नै शान छ, दाजुभाइ सँगसँगै अघि बढ्ने मन छ। शिक्षा हाम्रो अधिकार हो, हामीलाई पढ्न देऊ, छोरा छोरी बराबरी मान्न थालिदेऊ। हामी पनि अघि बढी देश हाँक्न सक्छौँ, रूढिवादी परम्परा आजै तोड्न सक्छौँ। हाम्रो लक्ष्य हामी आफै कोर्न पाउनुपर्छ, बाल विवाहको कुचक्रलाई अब रोक्नुपर्छ, बाल विवाहको कुचक्रलाई अब रोक्नुपर्छ। हामी सबै लागौँ, बाल विवाह अन्त्य गरौँ।
नेपाल सरकार, संचार तथा सूचना प्रविधि मन्त्रालय।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। आर्थिक वर्ष सकिन 1.5 महिना बाँकी रहेका बेला सुदूरपश्चिमका प्रादेशिक गौरवका सड़क योजनाहरूको निर्माण कार्य अलपत्र परेको छ। सुदूरपश्चिम प्रदेश मन्त्री परिषदको बैठकले छनौट गरेका प्रादेशिक गौरवका सड़क योजनाहरूको निर्माण कार्य आर्थिक वर्षको अन्तसम्म पनि अलपत्र परेको हो। प्रादेशिक गौरवका सड़क निर्माणका लागि प्रदेश सरकारले बजेटको अख्तियार नदिँदा समस्या भएको पूर्वाधार विकास मन्त्रालयहरूले दावी गरेका छन्। तर आर्थिक वर्षको अन्त्यमा आएर उपभोक्ता समिति गठन गरी सड़क मर्मतको काम अगाडि बढाउने तयारी गरिएको छ। सुनौ सहकर्मी जनक विष्टले यसै विषयमा तयार पारेको साप्ताहिक स्तम्भ हाम्रो सड़क।
नमस्कार, साप्ताहिक स्तम्भ हाम्रो सडकमा स्वागत छ। म जनक विष्ट। गत फागुन 1 गते बसेको सुदूरपश्चिम प्रदेश मन्त्री परिषदको बैठकले 9 जिल्लामा छनौट गरेका 9वटा प्रादेशिक गौरवका सडक निर्माणको काम सुचारू हुन नसकेको हो। आर्थिक वर्ष सकिन डेढ महिना मात्रै बाँकी रहेका बेला समेत प्रादेशिक गौरवका सडक योजनाको काम अगाडि नबढेपछि बजेटको सदुपयोग हुनेमा आशंका थपेको छ। प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले प्रादेशिक गौरवका सडक योजना पूर्वाधार विकास कार्यालयलाई ढिलो गरी अख्तियारी दिएको छ भने केही कार्यालयमा त अहिलेसम्म अख्तियारी नै पुगेको छैन। सरकारले बजेटको अख्तियारी पठाउन नै ढिलाइ गरेपछि पूर्वाधार विकास कार्यालयहरूले सडक निर्माणका लागि टेन्डर आह्वान गर्ने समय नभएपछि उपभोक्ता समिति मार्फत काम गराउने तयारी अगाडि बढाएका छन्। पूर्वाधार विकास कार्यालय डडेलधुराका प्रमुख रामचन्द्र खत्री।
डिपिआर तयार भइरहेको छ, त्यो निर्देशन ठुलो भइरहेको छ हजुरको होइन। हामीले अनि थोरै ठाउँमा अब यो वर्ष लगभग हाम्रो थोरै ठाउँमा काम सुरु गर्ने कि भन्ने सोचिरहेको छ। माथिबाट हुन्छ औपचारिक हुन्छ आइसकेको अवस्था छ होइन, आउँदैछ भनौँ न। त्यो भएर हाम्रो पोखरादेखि बेलापुरसम्म अलिकति सुधार छ बाटो हामी त्यही सेक्सनको हजुरको होइन। अनि त्यसको डिपिआरहरू तयार चाहिँ भइरहेको छ। हाम्रो मर्मत पनि हाम्रो समितिबाटै थ्रु जाने हो, छैन भइसकेको अवस्था छैन सबैको होइन।
प्रदेश सरकारले कैलालीको भजनी छोटे भन्सार ठुलीगाड सडक, कञ्चनपुरको बेलौरी कलुवापुर नाइल बुडर सडकलाई पनि प्रदेशको गौरवको योजनामा राखेको थियो। तर प्रदेश सरकारले ढिलो गरी अख्तियारी पठाएकै कारण काम अगाडि बढ्न सकेको छैन। यस्तै डोटीको सहजपुर बोक्टान दिपाइल सडक र डडेलधुरा दैजी पोखरा ढुङ्गाड बझाङ सडकलाई पनि प्रदेशको मन्त्री परिषद बैठकले गौरवको योजनामा राखेको छ। बैतडी, बझाङ र दार्चुला जिल्लामा पनि एक एक सडक गौरवका योजनामा राखिएको छ। बैतडीको सदबाँस सिरभाबर हाट दार्चुला सडक, बझाङको दिपाइल साइपाल सडक र दार्चुलाको देथला खार खलंगा खण्डेश्वरी सडक पनि गौरवको योजनामा राखिएको छ। तर प्रदेश सरकारले अख्तियारी नपठाएकै कारण समस्या भइरहेको छ। पूर्वाधार विकास कार्यालय बैतडीका प्रमुख जगदीश प्रसाद जोशी।
प्रदेश गौरवकोमा अहिले हाम्रो चाहिँ खासै बजेट पनि होइन होइन। अब त्यो प्रत्येक प्रदेश गौरवको योजना 25 लाख विनियोजन गर्ने भन्ने जस्तो सुनेको छु होइन। त्यो हामी कहाँ अख्तियारी आइपुगेको छैन, आउँछ होला होइन। 25 लाख रुपियाँ एउटा सडकमा विनियोजन गरेको छ, त्यो चाहिँ अख्तियारी आयो भने काम गराउने हो। यसलाई यो सम्म अब त्यो 25 लाखको अब हामी अब ठ्याक्कै टेन्डर गर्नु पनि अब टाइम हुँदैन होइन। त्यो 25 लाखको केही अब ट्र्याक ओपन जस्तो गरेर भोजबाटै गराउँछौँ।
अछामको चिसापानी जंगलघाट तुर्माखाद गरिटाँट कालागाउँ जयगढ नन्दगढा हुँदै बडीमालिका जोड्ने सडक र बाजुराको खप्तड मार्तडी सडकलाई पनि प्रदेश सरकारको गौरवको योजनामा राखिएको छ। तर कार्यान्वयन गर्ने निकाय पूर्वाधार विकास कार्यालय अछामले सडकको डीपीआर बनाउने र मर्मत सम्भारको कार्य अगाडि बढाउन सकेको छैन। आर्थिक वर्षको अन्तमा आएर प्रदेश गौरवका सडकहरूमा पनि उपभोक्ता समिति गठन गरी कार्यान्वयन गर्ने तयारी अगाडि बढाइएपछि बजेटको दुरुपयोग हुने आशंका बढेको छ। तर यातायात तथा पूर्वाधार विकास निर्देशनालयका प्रमुख प्रेमदत्त भट्टको भनाइ भने यस्तो रहेको छ।
अहिले त अब के गर्ने, अब टेन्डर निकाल्ने कि भनेको हो। कतिपय ठाउँमा अब त्यसको डिपिआर बन्नै बाँकी थियो, त्यो बनाउँदैछौँ हामी। जसको डिपिआर बनिसकेको कुनै पोर्सन छ भने त्यसको टेन्डर निकाल्ने भन्ने हो। डिपिआरको लागि त भइरहेको छ। कुनै चाहिँ हुन्छ नि लामो सडक हुन्छ, त्यसमा केही बनिसकेका हुन्छ डिपिआर, केही चाहिँ बनाउन बाँकी हुन्छ। तर अब निर्माणको कामको लागि तपाईँको टेन्डर निकाल्ने क्रममा हो।
प्रदेश गौरवका सडकका लागि भन्दै सुदूरपश्चिम सरकारले यस वर्ष 5 करोड बजेट विनियोजन गरेको थियो, तर योजना कार्यान्वयन गर्नमा भने ढिलाइ गरिएको हो। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।
टीकापुरबाट शुरू भएको साझा विवेकशील पार्टीको भ्रष्टाचार विरूद्धको अभियान दार्चुला पुगेको छ। बैतडी जिल्लाका विभिन्न स्थानमा कार्यक्रम सकेर अभियान हिजो दार्चुला पुगेको हो। हिजो दार्चुलाको गोकुले सदरमुकाम खलंगा र मालिकार्जुनमा कार्यक्रम भएको पार्टीले जनाएको छ। 3 ठाउँमा आयोजित कोणसभा कार्यक्रममा पार्टीका संयोजक रविन्द्र मिश्र, पार्टी प्रवक्ता सूर्यराज आचार्य, संगठन विभाग प्रमुख मुमाराम खनाल, सुदूरपश्चिम प्रदेश संयोजक गोपाल हमाल, उपसंयोजक दिनेश राज भण्डारी लगायतका नेताले सम्बोधन गर्नुभएको छ। अभियान अन्तर्गत प्रदेशका 9वटै जिल्लाका 26 स्थानमा कोणसभाको आयोजना गरिनेछ। बझाङ सदरमुकाम चैनपुर, टोटीको दिपायल, सिलगढी र साँफे, बाजुराको मार्तडी, अछाम सदरमुकाम मंगलसेन, अछामको कमल बजार र विनायकमा कोणसभा गरिने साझा विवेकशील पार्टीले जनाएको छ। नेपाल भ्रष्टाचारको काण्डै काण्ड भएको देशले परिचित हुन थालेको भन्दै साझा विवेकशील पार्टीले त्यसको विरूद्धमा जनजागरण फैलाउने उद्देश्यसहित सुदूरपश्चिममा अभियान शुरू गरेको हो।
प्रदेशको अस्थायी राजधानीमै खानेपानीको समस्याबाट छुटकारा पाउने योजना ल्याउन उपमहानगरलाई धनगढ़ीवासीले माग गरेका छन्। नगरमा आगामी आर्थिक वर्ष 2076-77 का लागि योजना छनौटको प्रक्रिया चलिरहेका बेला उनीहरूले खानेपानीको अभावलाई पूर्ति गर्ने योजनालाई प्राथमिकतामा राख्न माग गरेका हुन्। यस्तै नगरवासीले बस्ती स्तरका सड़कलाई समेत कालोपत्रेका योजना समावेश गर्न पनि सुझाव दिएका छन्। सुनौ यसै विषयमा केन्द्रित भएर टोलटोलमा दिनेश एफएम स्तम्भ लिएर आउँदैछन् सहकर्मी रोशन भट्ट।
स्थानीय तहहरूमा आगामी आर्थिक वर्षका लागि योजना छनौटका चरणहरू चलिरहेका बेला धनगढ़ीवासीले खानेपानीका योजनालाई पनि प्राथमिकतामा राख्न माग गरेका हुन्। उनीहरूले प्रदेशकै विकसित स्थानीय तहका नागरिक भएर समेत शुद्ध खानेपानीबाट वञ्चित भएको भन्दै समस्या समाधान गर्ने खालका योजना ल्याउन माग गरेका हुन्। धनगढ़ी उपमहानगरपालिकाको वडा नम्बर 5 तारानगरको नमुना टोलका स्थानीयले पनि खानेपानीको योजना प्राथमिकतामा राख्न माग गरेका छन्। आसपासका टोलमा खानेपानीको सुविधा भए पनि नमुना टोलवासी भने खानेपानीको पहुँच बाहिर रहेका छन्।
मेरो नाम शंकर साई हो। जुन यहाँको रोड र खानेपानीका विषयमा जुन पहल चाल्नु पर्थ्यो यहाँको स्थानीय सरकारले, यहाँको ओडाले, त्यो चाहिँ भइराखेको छैन। यहाँ नजिकै खानेपानी छ, यहाँका जनताले चाहिँ खानेपानी पाउन पाएका छन्। जो उही पुरानै एउटा ह्यान्डपम्पको पानी खाएर विभिन्न किसिमका रोग लाग्ने स्थिति छ। यसका लागि मुख्य गरिकन तपाईँ खानेपानी र रोडका विषयमा जुन हाम्रो ओडा भेला मार्फत अथवा यो टोल भेला मार्फत हामी त्यो विषयलाई पनि यहाँको ओडा अध्यक्ष अथवा जनप्रतिनिधि मार्फत हामी अगाडि बढ्छौँ।
झण्डै 200 घरधुरी रहेको नमुना टोलका स्थानीयले खानेपानीका लागि सम्बन्धित निकायमा धाउँदा समेत सुनवाई नभएको बताएका छन्। शुद्ध खानेपानी नहुँदा अहिले पनि नमुना टोलका स्थानीय हाते पम्पको आर्सनिक पानी पिउन बाध्य भएका छन्।
सुरेश बानिया। गल्ली गल्लीका रोड पनि पिच भए हामीले जनतालाई राम्रै हुन्थ्यो। खानेपानीको टोल टोलमा ल्याएको भए हुन्थ्यो पनि हुन्थ्यो। आधा काम गरेर छोडेको छ हजुरको। यहाँभन्दा अगाडि छ त हाम्रो ठुलो टोल छ माथि। समस्या धेरै झेलेको छ। पानी गएको छैन। हल्का त पहिला आउँथ्यो यहाँनिर, हल्का हल्का त्यो खान्थ्यो, पछि रोडले गर्दा पिचाइदियो थियो। जनता भन्दा नेताहरूले खाइराखेका देश।
प्रदेशको अस्थायी राजधानी समेत रहेको धनगढ़ी उपमहानगरपालिकाको कार्यालय नमुना टोलबाट निकै नजिक छ। वडा नम्बर 5 को तारानगर क्षेत्र बढी सुगम मानिएको भए पनि सो क्षेत्रमा पर्ने नमुना टोल भने भौतिक पूर्वाधारका हिसाबले पछाडि परेको गुनासो स्थानीयले गरेका छन्। खानेपानीसँगै स्थानीयले बस्ती स्तरका सडक कालोपत्रको योजना पनि समावेश गर्न माग गरेका छन्।
मेरो नाम मिलन कुमार। सानसाना रोडहरू अब पिच भए राम्रो हुन्थ्यो। हिलो हुन्छ बर्खामा, आउनलाई गाह्रो हुन्छ, बालबच्चाहरू स्कुलमा जान्छन्। खानेपानी सबभन्दा मेन भनेको हाम्रो खानेपानी। खानेपानी नजिक भएर पनि हामीले खानेपानी पाएको छैन, किनकि अब पानी छ, पानी खानेपानी छ खाना त होइन, हामीले अहिले खान पाएको छैन। नजिकै भएर पनि हेडपम्पको पानी खाइरहेको छौँ।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
चम्किलो धुलाई मनै हर्ने बासना, जब छ दिनेश डिटर्जेन्ट साथमा। जिद्दी तक मेट्छ मजाले, रहन्छ नयाँ र ताजापन, शान्त बन्छ मन, ताजगीले भरिन्छ जीवन।
दिनेश 3 in 1 detergent powder, lemon र ज्यास्मिन फ्लेभरमा दिनेछ ताजापन, सुगन्ध, बेजोड शक्तिको धुलाई र कपडाको सुरक्षा। सदैव ताजापन र मिठो बास्नाको लागि दिनेश Soap and Household Industries Private Limited, Kailali, Nepal.
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी खबर। धनगढ़ीमा आयोजना हुन गइरहेको नवौं अन्तर्राष्ट्रिय गोजुरियो प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको छ। सार्क राष्ट्रका विभिन्न देशहरूका 700 भन्दा बढी खेलाड़ीहरूको सहभागिता रहने प्रतियोगिताको सम्पूर्ण प्राविधिक तयारी पूरा भएको आयोजक राष्ट्रिय गोजुरियो कराते दो संघले जनाएको छ। प्रतियोगितामा सहभागिताका लागि नेपालका विभिन्न प्रदेशहरूका टोली धनगढ़ीका लागि प्रस्थान गरिसकेका छन् भने नेपाल बाहेकका विभिन्न देशहरूका खेलाड़ी तथा अफिसियलहरू पनि धनगढ़ी पुग्ने क्रम जारी रहेको छ। भारत, बंगलादेश लगायतका देशहरूका खेलाड़ी र कोचहरू धनगढ़ीमा पुगिसकेका छन्। जेठ 9 गते धनगढ़ी स्थित क्षेत्रीय रंगशालामा प्रतियोगिताको उद्घाटन गरिने प्रतियोगिताका संयोजक प्रकाश चन्दले जानकारी दिनुभयो। प्रतियोगिताको मुख्य प्रायोजक रहेको राष्ट्रवादी विकासशील अभियानका प्रतिनिधि पनि धनगढ़ीमा आइसकेका छन्। प्रतियोगितामा काता, कुमुते र टिम कुमुते गरी तीन विधामा प्रतिस्पर्धा हुने तीनै विधामा 40 स्वर्ण, 40 रजत र 80 काँस्य गरी 160 पदकका लागि प्रतिस्पर्धा हुने चन्दले जानकारी दिनुभयो। प्रतियोगिताको प्रथम हुने टिमले 75,000 पुरस्कार पाउनेछ भने दोस्रो हुने टिमले 50,000 पुरस्कार पाउनेछन्। त्यस्तै टिम कुमुते विजेतालाई 51,000, दोस्रोलाई 31,000, तृतीयलाई 21,000 प्रदान गरिनेछ। धनगढ़ीमा जारी नेपाल आइस मिडिया कप फुटसल प्रतियोगिताको सेमी फाइनल समीकरण पूरा भएको छ। प्रतियोगिताको चौथो दिन भएका लीग चरणका खेलहरूको नतिजाले सेमी फाइनल पुग्ने चौथो टोलीको टुंगो लगाएको हो। मंगलबार भएको खेलमा रेडियो डेलीमेलसँग बराबरी खेल्दै पश्चिम टुडे सेमी फाइनल पुग्ने चौथो टोली बनेको हो। पश्चिम टुडे रेडियो डेलीमेलसँग 5-5 को बराबरी खेल्दै अन्तिम चारमा पुगेको हो। पश्चिम टुडेका लागि रोशन चौधरी र प्रदीप पाठकले 2-2 तथा दीपक उपाध्यायले 1 गोल गरे। रेडियो डेलीमेलका लागि सन्तोष राउत र रमेश शाहले 2-2 तथा रबिन पातलले 1 गोल गरे। यस्तै डेलीमेलले लीग चरणको अन्तिम खेलमा भने अनुमोदनलाई 13-2 ले हराउँदै 5 अंकसहित समूह 1 को तेस्रो स्थानमा चित्त बुझाएको छ। सान्त्वना जित हात पारेको डेलीमेलका लागि सन्तोष राउतले 9 र भानुभक्त आचार्यले 4 गोल गरे। अनुमोदनका लागि श्रवण देवा र तेज बोहराले 1-1 गोल फर्काए। समूह एबाट अपराजित यात्रा कायम राख्दै 12 अंकसहित एसटीएस समूह विजेता बन्दै यसअघि नै अन्तिम चारमा पुगिसकेको छ। मंगलबार भएको अन्तिम खेलमा पनि एसटीएसले डेली पार्टीलाई 12-2 ले हराएको हो। उक्त जितमा सागर शाहले 6, शंकर बोहराले 4 र योगेन्द्र नायकले 2 गोल गरे। डेली पार्टीका लागि पुष्कर विकले 2 गोल फर्काए। समूह एबाट विजेता बनेर एसटीएस र उपविजेता बनेर पश्चिम टुडे सेमी फाइनलमा पुग्दा समूह बीबाट रेडियो धनगढ़ी विजेता र बीटीपी उपविजेता बनेर अन्तिम चारमा पुगेका छन्। बुधबार हुने पहिलो सेमी फाइनलमा समूह बी को विजेता रेडियो धनगढ़ी र समूह ए को उपविजेता पश्चिम टुडे भिड्नेछन्। अर्को सेमी फाइनलमा समूह ए को विजेता एसटीएस टेलिभिजन र समूह बी को उपविजेता बीटीभी प्रतिस्पर्धा गर्नेछन्। दुवै सेमी फाइनलका विजेताहरूले उपाधिका लागि बुधबार नै प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताको विजेताले नगद 15,000 सहित ट्रफी र प्रमाणपत्र तथा उपविजेताले नगद 7,000 सहित नगद ट्रफी र प्रमाणपत्र पाउनेछन्। त्यसै गरी उत्कृष्ट खेलाडी, उत्कृष्ट गोलरक्षक र सर्वाधिक गोलकर्ताले पनि नगद पुरस्कार पाउने आयोजक नेपाल खेलकुद पत्रकार मञ्च जिल्ला समन्वय शाखा कैलालीले जनाएको छ। अब केही खबर संक्षेपमा। बझाङ जिल्लाको 26 पाथीभेरा गाउँपालिकाको कार्यालयमा राखिएको बाल्टिन बम नेपाली सेनाको टोलीले निष्क्रिय पारेको छ। मंगलबार गाउँपालिकाको मूल गेटमा अज्ञात समूहले बाल्टिन बम राखेको फेला पारेपछि जिल्लाबाट नेपाली सेना र नेपाल प्रहरीको टोली सोतर्फ गएको थियो। बाल्टिन बमको वरिपरि सेतो कागजमा प्रहरी दमन बन्द गर, भ्रष्ट गाउँपालिकाका अध्यक्ष अक्कल धामी मुर्दाबाद, भ्रष्टहरू मुर्दाबाद लेखिएको कागज फेला परेको जनाइएको छ। गाउँपालिकाको बाहिरी सीसी क्यामेरा जडान गरिएको भए पनि उक्त सीसी क्यामेरा समेत फुटाइएको जनाइएको छ। हाडनाताकरणी सम्बन्धी मुद्दामा कैद सजाय सुनाएका बैतडीका एक युवक 4 वर्षपछि पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिकास गाउँपालिका 1 सिराटीका 32 वर्षीय वीरवान धामी रहेका छन्। धामीलाई प्रहरीले घरबाटै पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक रविन्द्र चन्दले जानकारी दिनुभयो। धामीलाई जिल्ला अदालत बैतडीले हाडनाताकरणी मुद्दामा 2073 साल जेठ 18 गते 1 वर्ष कैद सजाय सुनाइएको थियो। र बैतडीको मेलौली नगरपालिका वडा नम्बर 3 को कार्यालय मलेनामा सारिएको छ। यसअघि वडा नम्बर 2 को कार्यालयसँगै सलेनामा रहेको वडा कार्यालय हिजोदेखि मलेना सारिएको हो। हिजो एक कार्यक्रमको आयोजना गरी वडा नम्बर 3 को कार्यालय मलेनामा सारेको हो। वडा नम्बर 3 का वडा अध्यक्ष रघुवीर सिंह भाटको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा प्रमुख अतिथि वडा नम्बर 2 का कार्यवाहक अध्यक्ष महादेव भट्ट रहनु भएको थियो। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सेती अञ्चल र महाकाली अञ्चल अस्पतालको स्तरोन्नति गर्ने सुदूरपश्चिम प्रदेश सरकारको तयारी। सेती अस्पताललाई यसै वर्ष 500 शैय्यामा स्तर वृद्धि गर्ने दावी, आवश्यकता पहिचानको सर्वे भने हुन सकेन।
आर्थिक वर्ष सकिन डेढ महिना बाँकी रहेका बेला सुदूरपश्चिमका प्रादेशिक गौरवका सड़क योजनाहरूको निर्माण कार्य अलपत्र। आर्थिक वर्षको अन्तमा आएर उपभोक्ता समिति मार्फत सड़क मर्मत गर्ने तयारी। कैलालीका स्थानीय तहहरूमा दैनिक भ्रमण भत्ता तथा अवलोकन भ्रमणमा मात्रै करोडौं खर्च। वर्षभरिका लागि विनियोजित बजेट 10 महिनामै सकियो। अवलोकन भ्रमणको उपलब्धि भने शून्य जस्तै। र प्रदेशको अस्थायी राजधानीमै खानेपानीको समस्याबाट छुटकारा पाउने योजना ल्याउन उपमहानगरलाई धनगढ़ीवासीको माग। टोल टोलका स्तरका सड़कलाई समेत कालोपत्रे गर्न पर्ने सुझाव।
देश दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाई भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।